नमस्कार। सर्वप्रथम त हिमालय ब्याङ्क लिमिटेडको यो 24औँ वार्षिक साधारण सभाको 27औँ वार्षिक साधारण सभाको सभापति गर्नुभएका अध्यक्ष महोदय तथा सभाका सभापति, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारिणी अधिकृतज्यू, पछाडि बस्नुभएका व्यवस्थापन वर्गहरू, उपस्थित आदरणीय सेयरधनी मित्रहरू, ब्याङ्कका कर्मठ कर्मचारीहरू, पत्रकार मित्रहरू लगायत सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र भन्नुपर्ने केही छैन वास्तवमा हिमालय ब्याङ्कको, तर धेरै कुरा साथीहरूले राखिसक्नुभयो। म मात्र विविध कुरातिर मात्र राख्न सक्छु। ब्याङ्कको स्थिति, ब्याङ्क के जस्तो भनिरहनु परेन। ब्याङ्क कन्टिन्युटी लगातार है भनिसक्नुभयो साथीले, बडा राम्रो। हाम्रो एकजना मित्रले, हाम्रो कुबेरजीले हो क्या, उहाँले भन्नुभयो हिमालय सायद बारे कति ब्याङ्कहरूको इतिहासमा हेर्ने हो भने कहिले बराबर चाहिँ हामीलाई चाहिँ राइट सेयरको भाडी बोकाउने अथवा कहिले चाहिँ के गर्ने, कहिले के गर्ने, कहिले विभिन्न भइरहेको हुन्छन्। तर एउटा हिमालय ब्याङ्कको एउटा वास्तवमा हिमालय चाहिँ सधैँ चम्किरहेको एउटा स्थिरता छ। त्यसको स्वरूपमा अघि उहाँले भन्नुभयो, वास्तवमा म पनि एकदम एउटा लगानीकर्ताको एउटा विश्लेषकको हिसाबले ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु। यसले जहिले दिए पनि एउटा प्रमोटरहरूको एक साइड मात्रै नलिकन पब्लिकहरूलाई पनि सपोर्ट गर्नुपर्छ र ब्याङ्कको पुँजीलाई पनि अगाडि बढाउँछु भन्ने जुन उद्देश्यले कन्टिन्युटी एउटा चाहिँ 5 वर्ष भए पनि अथवा चाहिँ 100% पनि बोनस सेयर अथवा केही पर्सेन्ट नगर्ला कन्टिन्युटी अगाडिका वर्षहरूमा दिएर आज झन्डै 9 9.5 आफ्नै चाहिँ कसैलाई मर्जर पनि नगरिकन, कसैलाई एउटा राइट सेयर पनि नगरिकन झन्डै चाहिँ आज हाम्रो 9.5 वर्ष 9.5 अरबभन्दा माथि पुँजी पुर्याउन सकेको ब्याङ्कको अत्यन्त धेरै सकारात्मक पक्षहरू छन्। यसको लागि म बोर्ड व्यवस्थापनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र धेरै कुरा साथीहरूसँग आइसकेको छ, ती कुरातिरहरू म राख्न चाहन्न। तर ब्याङ्कको जुन पछिल्लो स्थिति एउटा हेर्दाखेरि हाम्रो गुडविलमा अलिकति कता कता धक्का लागेको हो कि भन्ने चाहिँ नि मलाई महसुस भइरहेको छ। मलाई मात्र होइन, बाहिर ब्याङ्कले पनि यो के हो, हिमालय ब्याङ्कमा त त्यहाँ चाहिँ संस्थापकहरूको अथवा प्रमोटरहरूको चाहिँ नि मारामार छ, एउटा चाहिँ नि बारम्बार चाहिँ नि पत्रिकामा आउने विभिन्न ग्रुपिजम, कहिले राणा ग्रुपका, कहिले श्रेष्ठ ग्रुपका, कहिले खेतान ग्रुपका, कहिले के जाति ग्रुपका भएर चाहिँ मार्केटमा अथक चाहिँ चलिरहेको छ। हामी यहाँहरू भनेको ब्याङ्कका बाबुआमा हो। घरमा बाबुआमाको सधैँ ज्याड खाएर झगडा गऱ्यो भने तिनीहरूको बालबच्चाको इफेक्ट के पर्छ सायद मैले यहाँ भनिरहनु पर्दैन। त्यस कारणले अब यसभन्दा अगाडिका कुराहरू जेताजेतिर भएरहरू यहाँहरूको स्थापना भएका, यहाँहरूले जन्माउनु भएको ब्याङ्क, यहाँहरूलाई चाहिँ एउटा जतै नाम अजर अमर गर्ने किसिमले एउटा प्रतिशोधको भावनाले नलिएर म सबै पक्षलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। अन्यथा भोलि आएर हामीले फलानु यस्तो र उस्तो भनेर बाहिर अहिले कुनै एउटा ग्रुप चाहिँ नि डमरू बल्लभ घिमिरेको पछि लागेर एउटा कुनै ब्याङ्कले सम्बोधन गरेको थियो, उसको पालो आउने बेलामा सम्मान नगरे त्यस्ता किसिमका व्यक्तिगत स्वार्थतिर ब्याङ्क हिँड्यो भने बहुतै अप्ठ्यारो पर्ने स्थिति जान्छ। म यहाँबाट त्यति मात्रै सङ्केत गर्न चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरू चाहिँ एउटा सबल भएर ब्याङ्कलाई अगाडि बढाउनुहोस् भन्ने शुभकामना। र सम्भवतः मैले त्यो अनुसार आज जुन एउटा संस्थापकबाट एउटा सञ्चालकहरूको चाहिँ एउटा प्रक्रिया हो, त्यसमा निर्विरोध भएर उहाँहरूको सहमति पनि भइसकेको छ। एकदम बधाई पनि ज्ञापन गर्न चाहन्छु र आगामी वर्षका यस्ता किसिमका हल्लाहरू चाहिँ नआओस् भन्ने पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को एउटा अनुरोध गर्न चाहन्छु, बास यो हेर्नु हो भने आजभन्दा 10 वर्ष अगाडिदेखि डमरू बल्लभ घिमिरेले एउटै मात्र एजेन्डा उठाइरहेको छ, तर त्यो एजेन्डा कहिले पनि कार्यान्वयन भएको छैन। कहिले अथवा सिओ साहबले कहिले अध्यक्षज्यूले जवाब दिँदाखेरि हुँदैछ, गर्दैछु, हुँदैछु भन्छ। त्यो हो दरबार मार्गको जग्गा। आजभन्दा सायद मलाई जहाँसम्म लाग्छ आदरणीय हिमालय शमशेर राणाज्यू अध्यक्ष हुँदैदेखि चाहिँ त्यो हामीलाई चाहिँ जुन एउटा आफ्नै भवन एउटा बनाउने भनेर चाहिँ नि यो हिटी पोखरीको सँगैमा चाहिँ एउटा यहाँहरूले कसैले देख्नु भने त्यो जग्गा छ। म त्यसै वरिपरिको छिमेकी अथवा मेरो अफिस त्यहीँ भएको हुनाले म धेरै अगाडिदेखि चाहिँ त्यसको वाच गरिरहेको छु र अहिलेसम्म पनि करिब चाहिँ 8-10 वर्ष भयो त्यो जग्गामा हाम्रो ब्याङ्कको पैसा फसेको। त्यो जग्गालाई हामीले कहिल्यै सदुपयोग गरिएन। ब्याङ्कले बारम्बार मैले हरेक एजिएममा उठाउँदै आइरहेको छु, हरेक वर्षको एजिएम हेर्नु हो भने त्यहाँ जहिले पनि डमरू बल्लभ घिमिरेले त्यही एजेन्डालाई कन्टिन्युटी दोहोऱ्याइरहेको छ। हाम्रो त्यत्रो लगानी त्यहाँ फस्दा त्यसको प्रतिफलताले आउँछ। म एउटा सानो 10 किताको मान्छेलाई त यति समस्या एउटा पिरोलो गरेको छ भने यहाँहरूलाई पक्कै पनि अलिकति पिरोल्न पर्यो।
अब जो पछाडि बोर्डमा आउनुहुन्छ विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, आगामी साधारण सभामा 28औं वार्षिक साधारण सभामा यो एजेन्डाको पूर्णता यहाँहरूले चाहिँ एकदम गरेर यसलाई चाहिँ अगाडि बढेको अथवा एउटा केही सन्देश भएको वा व्यवसायमा केही भएको आओस् भने म विनम्र, म यहाँ बोल्न पनि इच्छा थिएन, धेरै लामो समय बोलेर यहाँलाई जाडोमा कक्राइरहन पनि चाहन्न। सबै ब्याङ्कहरू राम्रो छ। कार्यकारिणी प्रमुखज्यू हाम्रो अशोक शमशेर राणाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँको एउटा ब्याङ्कको जुन चाहिँ एउटा स्थिति छ, पछिल्ला स्थितिमा ब्याङ्कहरूका जे जति भयो त्यसलाई अहिले ब्याङ्क एकदम सतर्कतापूर्वक गइरहेछ। अझै पनि यहाँहरू सतर्कताबाट जानुहोस्। भोलि केही गरेर चाहिँ बारम्बार हिमालय ब्याङ्कको चाहिँ एउटा पत्र पत्रिकामा आइरहने स्थिति छ, त्योबाट चाहिँ यहाँहरू चाहिँ भरिसक्दो टाढै रहनुहोस्। यहाँहरूको चाहिँ त्यो हामीले सुन नराम्रा राम्रा सन्देश आउन् भन्ने चाहिँ अनुरोध गर्छु र अनुरोध पनि गर्न चाहन्छु। हाम्रो प्राइभेट स्तरबाट अहिले यो अर्थ सञ्चार भन्ने चाहिँ जो हाम्रो भाइहरूले यहाँबाट अहिले त्यहाँ यहाँहरूले बायाँ साइडमा त्यहाँ क्यामेरा देखिरहनु भएको छ, यो कुनै ब्याङ्कबाट आएको होइन। हामीबाटै हामी सक्रियता व्यक्तिहरूबाट सञ्चालित भाइहरूबाट चाहिँ एउटा सञ्चालित चाहिँ नि छ। त्यसलाई पनि यहाँहरूले अलि हेर्नुहोस्, यहाँहरूको गलत कुरालाई भोलि यो त्यो अर्थ सञ्चार यति चाहिँ हाइलाइट छ अहिले चाहिँ जति हामी सबै एक्टिभली गइरहेको छौँ, यो भोलि यस्ता मिडियाबाट यहाँहरूको गलत आयो भने अलिकति अप्ठ्यारो पर्ला। त्यस कारणले यहाँलाई पनि सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै यति नै मात्र राख्न चाहन्छु। अरू धेरै प्रतिवेदन सम्बन्धमा लागिरहेको छ यो वर्षमा। र अर्को लास्टमा एउटा जुन हाम्रो चाहिँ नि अब अहिले राष्ट्र ब्याङ्कले पनि औँल्याइरहेछ, हामीले गत वर्षदेखि त्यतिकै आँखा चिम्लेर आइरहेका थियौँ, तर अब यसपालि राष्ट्र ब्याङ्कले नै चाहिँ नि त्यो कुरालाई इङ्गित गरिसकेपछि यहाँ सेयर होल्डरले नउठाउँदा राष्ट्र ब्याङ्कको एकजना मान्छेले पनि मलाई हाकिमले भन्नुभएको थियो, हामीलाई त उहाँहरूले सबैले चिन्नुहुन्छ, तपाईँहरू हरेक ठाउँमा गएर घचघचाउनुहुन्छ, तर यस्ता कुरामा तपाईँहरू किन हेर्नुहुन्न, यहाँ कतिले चाहिँ आरोप पनि लगाएको छन्, तपाईँहरू चाहिँ पैसा पाएर होइन, हामीलाई त्यस्तो कदापि छैन। मैले बारम्बार फेसबुकबाट पनि जवाफ दिइरहेको छु। म त्यो दिएर हामी कसैले दुई पैसा दिएर गरेर त्यसले लिने होइन ब्याङ्कको त्यो हो चाहिँ जुन हाम्रो पब्लिकमा चाहिँ एउटा 30% चाहिँ हुनुपर्ने थियो, हाम्रो हिमालय ब्याङ्कको 15% मात्रै भयो। त्यसमा चाहिँ नि यहाँहरूले त्यो ल्याएर चाहिँ अहिले आइरहेको छ। यसमा यहाँ के उनीहरूले गर्ने भन्ने त्यो हुँदैन, यो यसलाई एफइओबाटै गर्नुपर्छ र 15% एफइओ गरेर ब्याङ्क मजबुत हुन्छ, सम्पत्ति बढ्छ। त्यस कारणले यो 15% चाहिँ नि उचित हाम्रो डिडिए गराएर उचित गरेर चाहिँ यसलाई चाहिँ एफइओबाट ल्याएर चाहिँ यसलाई चाँडै अगाडि बढ्नुहोस् र सम्भवतः आगामी वर्षसम्ममा यो चाहिँ नि यसको 30% पुर्याउनेहरू लाग्नुहुनेछ। आजबाट आउने सञ्चालकज्यूहरू जो आउनुहुनेछ उहाँहरूलाई चाहिँ नि म र पूर्वहरूलाई पनि यो हाम्रो व्यवस्थापकलाई पनि अनुरोध गर्दै यो कुरालाई चाहिँ यहाँहरूले पुरा फुल्ली फेल्ली गरेर आगामी वर्षहरूमा यस्ता नआउनुहोस् भन्ने अनुरोध गर्दै यो 27औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै ब्याङ्क जतै एउटा अग्रसरताका साथ उच्च अगाडि बढिरहेछ, त्यो अगाडि बढेर यसपालि यो चुनाव र विभिन्न कारणले गर्दाखेरि ब्याङ्कको एजिएम ढिलो हुन गएको छ। तर आगामी वर्ष चाहिँ पक्कै पनि भरिसक्दो हामीले पनि कहिलेकाहीँ देखाउँ एनआइसी एसिया जहाँ पनि हामीले हरेक ब्याङ्कमा नाउँ लिइरहेको छौँ, किन भोलि गएर अन्त पनि लिन पाइयोस् न, तपाईँहरू हिमालय ब्याङ्क जस्तो चाहिँ गर्नुहोस्। उसलाई चाहिँ हाम्रो तपाईँको त्यो एजिएमबाट पास भएको 2 घन्टाभित्रमा पैसा हालिदिएको थियो अस्ति एनआइबीले, त्यस्तो त काम गरोस्। हिमालय ब्याङ्कले पनि कमसेकम हाम्रो दसैँ अगाडि नै साधारण सभा गरेर हेर हिमालय ब्याङ्कले पनि गर्न सक्यो भन्ने एउटा सन्देश पठाउन श्रीमान, म यो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी वर्षको चाहिँ जुन 28औं वार्षिक साधारण सभा छ, नयाँ आउनुहुने चाहिँ नि अब अध्यक्ष पनि नयाँ आउनु होला, कार्य सञ्चालकहरू नयाँ आउनु होला, व्यवस्थापनलाई पनि म चाहिँ यो अनुरोध गर्दै आगामी वर्ष चाहिँ सम्भवतः यसरी यो एजिएम ढिलो नगरिकन यसपालि ढिलो विभिन्न राष्ट्र ब्याङ्कको कारणले गर्दा भयो, त्यो कुरा हामीले बुझेका छौँ। त्यो कुरालाई चाहिँ वर्णन गर्दै आगामी वर्ष चाहिँ दसैँ अगाडि नै चाहिँ यहाँहरूले साधारण सभा गरेर यो लाभांश चाहिँ हामीले दसैँ अगाडि पायौँ भने बडा ठुलो महत्त्व हुन्छ। त्यो कुरालाई चाहिँ यहाँहरूले बुझेर अगाडि बढ्नुहोस् भन्ने अनुरोध गर्दै 27औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई यो जुन यहाँ हाम्रो आदरणीय यस ब्याङ्कका जन्मदाता संस्थापक अध्यक्ष हिमालय शमशेर राणाज्यूदेखि लिएर अहिलेका सम्पूर्ण व्यक्तिहरूलाई सबैलाई चाहिँ बधाई शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। नाम होइन अध्यक्षज्यू, यहाँ कोही कोहीले तपाईँले त्यहाँ कुबेरले बोले हेर्नु भएको छ, कति बोलेर गयो, घटिएर बोल्नु भएको छ।
सबलाई भनेको छु मैले,